र म निमा तामाङ, प्रधान गोरुबथान 1 ग्राम पञ्चायत। र विशेष गरेर तपाईँहरूलाई सूचित गर्न चाहन्छु कि विशेष हामीले गोरुबथान 1 ग्राम पञ्चायतले जुन चाहिँ ग्राम पञ्चायतमा चारवटा जुन चाहिँ उपसमितिहरू हुन्छ, सञ्चालकहरू हुन्छ, उहाँको माध्यमबाट हामीले थुप्रै अगुवाई काम गर्दै आएको। हेल्थबाट विशेष गरेर हाम्रो हेल्थ सेन्टरमा हामीले काम गऱ्यौँ र त्यसको बादमा फेरि हामीले यो उयोबाट पनि गऱ्यौँ, हामीले अर्को सञ्चालकबाट पनि गऱ्यौँ। र अहिले चाहिँ आज चाहिँ हामीले विशेष गरेर यहाँ तपाईँहरूले देख्नुहुँदैछ, नारी ओ शिशु उपसमिति र कृषि ओ परिसम्पद उपसमितिबाट हामीले आज विशेष गरेर नारी उपसमितिबाट चाहिँ हामीले आइसिडिएसलाई चारवटा चेयर र एउटा टेबल, एउटा राम्रो क्वालिटीको यो हामीले वितरण गर्न सक्यौँ, वितरण गऱ्यौँ। र साथसाथै प्राणी सम्पदबाट चाहिँ हामीले झिन्झिरी जो कृषकहरूलाई हामीले कृषकको सहयोगको लागि पानीलाई त्यो जो झिन्झिरीबाट लगाउनुको लागि त्यो खेती किसानहरूलाई हामीले वितरण गरेको छौँ आज। विशेष गरेर उहाँ नारी उपसमिति अनि प्राणी सम्पदबाट चाहिँ उपसमितिबाट चाहिँ हामीले यो गरेको। र यो फन्ड हामीले तपाईँले देख्नुहुँदैछ 98,000को हो यो टोटल। र यसमा आएको थियो एउटा मोटर पम्प छ जुन चाहिँ जुद्धवीरको छेउको जुन चाहिँ यो लाइब्रेरी छ, लाइब्रेरीमा पहिला हामीले यो 15 फाइनेन्सको ड्रिङ्किङ वाटरबाट हामीले एउटा ट्याङ्की बनाएको थियो र त्यो ट्याङ्की मुनि भएको कारणले गर्दा माथि पानी नचढेको कारणले गर्दाखेरि हामीले आइसिडिएस लाइब्रेरीमा दुइटै उसमा होस् भनेर त दुइटामै हामीले फाइदा होस्, त्यहाँको जुन चाहिँ हाम्रोमा आउने स्टुडेन्टहरूलाई फाइदा होस्, त्यहाँको स्टाफहरूलाई फाइदा होस् भनेर हामीले एउटा पम्प लगाइएको छ, हामी पम्प लगाउँछ। र अर्को एउटा सिन्टेक्स छ, सिन्टेक्स पनि इन्स्टलेसन गर्नेछौँ हामी। यो उसको के अरे भुटाबारीको हेल्थ सेन्टरमा त्यहाँनिर पनि पानीको एकदम असुविस्ता भएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर सिन्टेक्सलाई इन्स्टलेसन गरेर पाइपलाइन पनि हामी त्यहाँनिर लगाउनेछौँ। र यो हाम्रो सायद गोरुबथान ब्लकमै हामीले पहिलोपल्ट होला सञ्चालकको माध्यमबाट हामीले उपसमितिको माध्यमबाट हामीले यसरी कार्य गर्दैछौँ। र यो फन्ड चाहिँ हामीले विशेष गरेर ओएसआरबाट, ओन सोर्स रेभिन्यूबाट जुन चाहिँ तपाईँहरूबाट उठाएको, जिपीले उठाएको ट्याक्सहरूबाट हामीले यो चिजका कार्यहरू गर्दै आएका छौँ। र तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु र यो चिजहरू हामीले चारवटा उपसमितिबाट हामीले विभिन्न माध्यमबाट हामीले काम गर्दै आएका छौँ। र यो आज चाहिँ यो शिक्षाको चाहिँ पहिल्यै भइसक्यो, स्वास्थ्यको पहिल्यै भइसकेको छ र अहिले चाहिँ शिशु, नारी र शिशुको अनि हाम्रो प्राणी सम्पदको चाहिँ आज हामीले डिस्ट्रिब्युसन गऱ्यौँ हामीले। र विशेष गरेर यसमा हाम्रो उपप्रधान म्याडम खुदै उसमा उहाँ स्वयं प्राणी सम्पदको उपसमितिको अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै तुलसा छेत्री नारी र शिशु उपसमितिको अध्यक्ष हुनुहुन्छ र साथसाथै स्वास्थ्यको हाम्रो उयो हुनुहुन्छ के हाम्रो सन्दीप राई हुनुहुन्छ। सन्दीप राईको अगुवाई भइसकेको छ भने यो चिजहरू हामीले गर्दै आएको छ। र अर्को सञ्चालकको पनि हामीले टिनाहरू हामीले घरको लागि हामीले दिने हामी दिइसकेको छौँ भने तपाईँहरूलाई आए भविष्यमा पनि हामी यस्तै कार्यहरू हामी ग्राम पञ्चायतलाई एउटा सुचारू रूपमा सञ्चालन गर्नुको लागि र हामी एउटा व्यवस्थित ढङ्गमा हामी ग्राम पञ्चायतलाई हामी चलाउनुको लागि हामीले यो प्रकारले हामी कार्यहरू गर्दै आएका छौँ भने विशेष गरेर हाम्रो जति पनि गोरुबथान 1 GP1का जति पनि हाम्रो यहाँको हाम्रो जति भोटर्सहरू छ, गाउँवासीहरू छ, उहाँहरूलाई यही चिज हामी अगुवाई तपाईँहरूलाई भन्न चाहन्छौँ। तपाईँहरूबाट उठेको ट्याक्सबाट हामीले यसरी तपाईँहरूमै हामी फर्काएर तपाईँहरूको गाउँको आइसिडिएसमा हुन्छ, कृषकहरूलाई हुन्छ र विभिन्न परिवारको जसको घरको टिनाहरू चुनेछ त्यस्तो उहाँहरूलाई पनि हामीले प्रदान गरेर घर हेरेर हामीले फन्ड अनुसार हामीले कामहरू गर्दै आएका छौँ। र तपाईँहरूलाई फेरि पनि तपाईँहरूलाई धेरै धेरै जो पनि आएर आज कलेक्सन गरेर तपाईँहरूले जसले पनि लानुभएछ, तपाईँहरूले आफ्नो यो जुन चाहिँ लगेर आफ्नो जुन चाहिँ जरुरतमन्द अनुसार लानुभएको छ भने तपाईँहरूले यसलाई प्रयोग गरेर तपाईँहरूले राम्रोसँगले चलाइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। धन्यवाद।